वायर क्वेसन सोध्ने होइन आइन्दादेखि।
किन के सोधेका छौँ हामीले?
एउटा खोज पत्रकारिता सिक्नुहोस्।
के सोधेका छौँ हामीले?
पत्रकार भनेको एउटा चौथो अङ्ग हो, याद गर्नुहोस्।
तपाईँलाई चित्त नबुझ्ने के सोधेका छौँ?
अघि के कुरा गर्नुभएको त नि? के सोध्नुभएको?
हामीलाई जिज्ञासा लागेको कुरा सोध्नु नपाउने?
भोजराजले के अरे, अरे ऊ अरे त्यो अरे, वाद विवाद गर्नु छैन है, वायर कुरा नगर्नु।
अनि भोजराज भगवान हो कि होइन त भने त्यो एउटा दिदीले आरोप लगाएको कुरा होइन भने होइन भनेको कुरा।
गर्नु सकिन्छ, नसक्ने कुरो होइन, होइन? त्यसले गर्दाखेरि सुन्नु,
फेरि पैसा तिर्ने बेला बेपत्ता भाग्ला नि बुढा। अहिले गफ गरे जस्तो सजिलो हुँदैन यो रियल सत्य।
स्क्यान कहाँ छ मेरो मोबाइल? अहिले नै हालिदिउँ तपाईँको उसमा एकाउन्टमा हालिदिउँ। मेरो ब्याङ्क ब्यालेन्स हेर्ने हो?
अनि मलाई किन हाल्ने नि?
ब्यालेन्स हेर्ने हो? त्यति खोकेको जस्तो लाग्छ?
हालौँ।
कहाँ छ मेरो मोबाइल? नहाँस्नु है, हाँस्ने कुरा होइन, हाँस्ने कुरा होइन। मैले भयो त्यति
फेरि हामी रेखालाई तपाईँसँग भेट्न लिएर आउँछौँ नि, तपाईँको व्यवसाय गरेर ठाउँमै।
अफकोर्स होइन, म अभिनय गरिरहेको छु, म के भन्छ उसकै गीतमा पनि अभिनय गर्नु सक्छु।
फेरि तपाईँको टुपी ओभाल्छ नि फेरि।
ल उसले राम्रो राम्रो गाओस्, मै मोडल बन्छु।
फेरि तपाईँले
ल मै मोडल गीत रेकर्डिङ त होइन, गीत ओ पत्रकारजी,
ढाँटेको भए तपाईँले ढाँटे भए हेर्नुहोस् भित्रभित्र मन मनै भयो सत्य बोल्नु। तपाईँले ढाँटे भए फेरि तपाईँको टुपी ओभाल्छ भोजराजले पनि, अनि फेरि त्यो रेखाले पनि यदि गलत बोले भए।
गीत रेकर्डिङ सुन्नु, मेरो कुरा सुन्दै सुन्नु। गीत रेकर्डिङ होइन, सुन्नुहोस्, गीत र होइन, गीत रेकर्डिङ त होइन कि उसले गीत रेकर्डिङ गरेर रेकर्डिङ गरेर त्यो म्युजिक भिडियो बनाउने पनि त्यसम्म पनि म गर्छु क्या, बुझ्नु।
खोइ त्यो टाउको यता देखाउनु त, तपाईँको टुपी छ कि छैन देखाउनु त, तालु छ छैन। त्यो पनि अवसर दिने
अवसर के, म आफै खेल्छु, आफै मोडल खेल्छ नि, उनको हुन्छ, त्यतिसम्म गर्छु, त्यतिसम्म गर्छु म।
गीत उनको हुन्छ, खर्च तपाईँको, खर्च तपाईँको, खर्च तपाईँको।
त्यो कुरै नछोड्नु न, के कुरा गरेको? गीत रेकर्डिङदेखि लिएर म्युजिक भिडियो बनाउनेसम्म भनेपछि कुरै छोड्नु, कसले म के भन्छ गरिदिनु भनेको छ, त्यतिसम्म गर्छु भनेपछि कुरै सिकेन होइन।
ल हेरौँला तपाईँको चुरीफुरी, तपाईँको चुरीफुरी हेरौँला,
गायक त सँगसँगै के भन्छ मोडलिङ पनि गराउनु सक्छु क्या, बुझ्नु नि, बुझ्नु नि।
तपाईँको चुरीफुरी हामी हेर्छौँ। हामी भोजराजसम्म कुरा पुऱ्याइदिउँ, सुन्नु न,
त्यो एउटा होला, नहेर्ला अरे एक दिन होला, दुई दिन होला, यदि उ भयो भने म त्यो पनि गर्नु सक्छु।
रेखा बहिनी र भोजराजसम्म कुरा पुऱ्याइदिउँ हामी, पत्रकार भोजराजसम्म।
पुऱ्याउनुहोस् न, पुऱ्याउनु, तपाईँ पुऱ्याउनै पर्छ। सामाजिक सञ्जालमा तपाईँ हाल्ने सिधै उनीहरूसँग पुग्नुपर्छ, सबै हेरिहाल्छ सामाजिक सञ्जालमा होइन।
होइन, हामी फोन गरेर पनि कुरा गरिदिन्छौँ।
फोन गर्नै पर्दैन, म आफै भेट्नु सक्छु नि, तपाईँ के किन आवश्यकता, म आफै भेट्छु नि।
हुक्का काकाले यसो भन्दै हुनुहुन्छ भनेर के थाहा, कलाकारहरूले धेरै नाटक गर्छन्, बिर्खले नाटक गरेर झुकायो, तपाईँले पनि यो नाटक कलाकारको भूमिका निर्वाह त गरे होइन?
तपाईँ के गर्नु होइन? के को नाटक, एउटा चोर साथ पिराउने भन्छ नि, त्यो त्यस्तो चाहिँ अघिदेखि नै तपाईँले कुरा राख्नु रहेछ, त्यो उ गर्नु बाहेक कुरा नगर्नुहोस्। फेरि म तपाईँको क्यामेरा स्यामेरा सबै कता पुग्छ आफैलाई ऊ रिक्स लिनु नि, बुझ्नुभयो नि होइन। नचाहिने नचाहिने क्वेसन नसोध्नुहोस् भनेको मैले ठाडो मात्र भनेको।
हो।
त्यो के भन्छ ऊ अन्याय परेका छ, ऊ गरेका छ, देश विदेश तर
ल त्यसो भए सुन न, यति बेला सामाजिक सञ्जालमा भोजराज थापालाई विवाद पारिएको छ। जस्तो तपाईँले भगवान हो भोजराज भन्दाखेरि तपाईँले सहयोग गर्नुभयो नि, सुन्नु सुन्नु मेरो कुरा सुन्नु, तपाईँले सहयोग गर्दै हुनुहुन्छ भन्दैछन् नि, तपाईँ सहयोग गर्ने चाहिँ भगवान हो भोजराज चाहिँ होइन भनेर एकजना दिदीले बोलिराख्नु भएको छ, के भन्नुहुन्छ त्यसो भए?
मैले
तपाईँ भगवान कि अब भोजराज भगवान? तपाईँले सहयोग गरिदिनु भयो भने
त्यसको त पछाडिबाट उल्टो घोष दिनुपर्ने क्या, गरेर त्यो पुरा लोग्ने सस्ने सानो सानो आएर फैलाइरहेको छ नि होइन, त्यसलाई चाहिँ गर्नुपर्ने होइन। त्यो एउटा बाघ एउटा बोको एउटा पाखी बनिरहेछ नि, तल हरामखोरहरू त्यस्ता त्यस्ता सामाजिक सञ्जालमा गरेर ऊ गरिरहेछ नि।
डेरा बस्ने मान्छेको घर कसरी बन्यो भनेर कुरा आइराखेको छ, भगवानै होइन भन्ने कुरा आइराखेको छ।
के साह्रो अत्याधिक गर्नु पनि सीमा पो हुन्छ, त्यो गर्ने होइन, त्यो आफू त्यस्तो गर्ने अनि भोजराजलाई चाहिँ विभिन्न आरोप प्रत्यारोप लाउने त्यस्तो पनि हुन्छ होइन। गर्नु सक्नेले गर्छन्, नगर्नु सक्ने उनीहरू केही सिप नलागेर त्यो के भन्छ बाख्राको बोकाको एक्टिङ गरिरहेको छ। म के भन्छ यो यदि बोकै चाहिएको छ मै गइदिन्छु नि होइन, मै गइदिन्छु नि, बोकाकै आवश्यकता छ भने।
के भने तपाईँले? त्यति साह्रो नबोल्नु है।
जुङ्गा हेर, जुङ्गा जुङ्गा बोका जस्तो छैन, कुरा गर्छ यार।
के बोले तपाईँले? के बोले?
यथार्थ भनेको,
यहाँ बोका चाहियो भनेर खोजे र उहाँले भने
यथार्थ भनेको बोकै खोजेको नि, त्यति फाक्लेको भएको छ, कुरा गर्छ हेर, हाँस्छ हेर, यथार्थ भनेको। किन त्यस्तो छैन भने किन सामाजिक सञ्जालमा त्यस्तो आउनुपर्ने होइन?
कसैले खण्डन गर्न पाएन भने, कसैले खण्डन गर्न पाएन,
के खण्डन गर्ने, त्यस्तो पनि खण्डन गर्छ।
भगवान होइन भन्न पाएन भोजराजलाई। तपाईँ अन्धभक्त नै हो।
मैले भनिरहेको छु भगवान भन्दा कम छैन भनिरहेको छु भोजराजीलाई मैले भनिरहेको छु।
तपाईँले त्यसो भए
एउटै सिर्फ एउटै चिज त्यो खसी तानेर ल्याएको मात्र मलाई त्यो मात्र उ भएको मात्र मैले भगवान नै भनिरहेको छु त नि, कस्तो नराम्रो नेगेटिभ सोचे त आइन्दादेखि अब यदि भोजराज त्यो कान त्यो के भन्छ त्यसलाई अब बारम्बार भनिरहेको छु, त्यो यदि त्यस्तो स्क्रिप्ट जस्तो भयो भने भोलिको दिनमा नगरोस् भनेर भन्न चाहेको त्यति मात्र हो क्या होइन।
तपाईँले अन्धभक्त नै हो। त्यसो भए भोजराजको अन्धभक्त, त्यसो भए तपाईँ नै अन्धभक्त नै हो भोजराजको। ती नारीले त्यही आरोप लगाइराखेको छिन्। अन्धभक्तहरू जति कराउँछौ कराउ, जेसुकै भन्छौ भन, बोका भने नि भन, खसी भने नि भन भनिराखेका छन्
कसलाई कसको लागि अन्धभक्त भए, कसको लागि अन्धभक्त भए?
त्यही नारीले, त्यही एकजना महिला।
त्यो केटीको लागि प्राइमाको लागि भोजराज कसरी अन्धभक्त भए?
तपाईँ भोजराजको लागि होइन, भोजराजको तपाईँ अन्धभक्त।
मैले भोजराजको त डेफिनेटली ऐनामा छर्लङ्गै छ, कति ठाउँमा कतिजनाको चाहिँ लाइफ पनि बनाइसक्यो होइन, बनाइसकेको छन्। अन्धभक्त हो त्यो, अन्धभक्त हो त्यो, अन्धभक्त हो त्यो, होइन।
त्यसै उनलाई अब कसैले कराउन मिल्दैन, उनलाई कसैले कराउन मिल्दैन, अब उनलाई अब कसैले कराउन मिल्दैन।
सिर्फ मलाई मन खस्केको चाहिँ एउटा चिज त्यो बाख्रा तानेर ल्याएको मात्र हो।
त्यसै उनलाई अब कसैले कराउन मिल्दैन।
बाख्रा होइन, बाख्रा तपाईँ फेरि ट्याक्क तपाईँ ठम्बेलमा त्यो भोजराजले तानिरहेको बाख्रा राखिदिएर नराखिदिनु नि फेरि नहुने होइन।
तपाईँले यो अन्तर्वार्ता गर्दै गर्दा अलिअलि भुलचुकका वर्डहरू बोल्नु भएको छ, सरी भन्नुहोस्, अब माफी माग्नुहोस्, क्षमा माग्नुहोस्।
हुन त जे जति
मैले बोलेका केही कुराहरू गल्ती छ भने माफी दिनु होला दर्शक पनि भन्नुहोस्। बिदा।
के कुरा मैले गल्ती गरेँ, के कुरामा गल्ती गरेँ, के बोलेँ मैले देखाएको कुरा नभए तपाईँको स्क्रिनसट पनि राखिरहेको छु।
तपाईँले अलिकति अपाच्य वर्डहरू बोल्नु भएको छ, अलिअलि अपाच्य वर्डहरू बोल्नु भएको छ।
के कुरामा चाहिँ म चाहिँ निष्पक्ष तरिकाले कुरा गरेको छु, त्यो कुराहरू हो नि त।
तपाईँ माफी माग्नु न अब अलिअलि माफी माग्दा के तपाईँ घट्छ?
तपाईँको होइन
माफी नै नभई कुर्सी फ्यालेर हिँड्ने तपाईँ कहाँ पुग्यो? त्यो मान्छेलाई समातेर ल्याउनु त यता। कलाकार भनेर यार यस्तो गर्न मिल्छ?
पिछडिएका मान्छेहरूलाई चाहिँ खोज्दै चाहिँ सहयोग गर्ने होइन, विभिन्न प्रतिभा चाहिँ लुकेकोहरू चाहिँ गाउँ गाउँबाट ल्याउँदै चाहिँ कतिजना कलाकार गायिका हरेक आफ्नो हास्य कलाकार क्षेत्रमा चाहिँ आविर्भाव गराइसक्यो हो, त्यसरी गरोस् होइन। एउटा त्यसले गर्दाखेरि हिजो दिनमा पनि त्यो के भन्छ एउटा बहिनीलाई बिचरा स्पोन्सर पाएन, स्पोन्सर नै भनौँ न एउटा होइन, रेकर्डिङको विषयलाई लिएर चाहिँ उसले नपाउँदाखेरि कति दुखेसो गरे, कति रोयो होइन।
बाख्रै बेच्न खोज्यो,
कहाँ त्यसको बाबाले बाबा छोरी मिलेर के भन्छ बाख्रा बेचेर तलतिर के भन्छ जाने थियो, टान्दै लग्दै थियो।
बाख्रै बेच्न खोजे।
तर यो स्क्रिप्ट त्यो फिल्म बनाए जस्तो स्क्रिप्ट राइटर हो कि जस्तो पनि लाग्छ हौ त्यो, त्यतिखेरै पुग्छ र पत्रकार त्यो पनि एकदम ऊ छ है। बाख्रा म त अचम्म लाग्छ, सक भयो क्या होइन, म त सक परेँ, सक भयो नि त, म लगाएँ सब सक।
ए तपाईँ सकमा पर्नुभयो।
उनीहरू बाख्रा डोर्याले जानेछ, भोजराजजी ती त्यतिखेर पुग्नु अरे, अनि यो बाख्रा कता लगेको भन्दाखेरि फेरि फर्काएर ल्याउने छ। के हो यो स्क्रिप्ट इन्टरभ्यू हो कि के हो यो? म त जे जे फायर हुन्छ नि, जे जे ठाटो छ नि, म तपाईँको क्यामेरा सामने बोल्दैछु नि, अनि त्यस्तो हुन्छ कि क्या हो?
किन तपाईँलाई किन शङ्का लाग्यो? तपाईँलाई किन शङ्का लाग्यो? शङ्का किन लाग्यो?
होइन, जब त त्यो के भन्छ बाख्रा डोर्याउने चाहिँ ठ्याक्क टुप्लुक्क पुरा सिन क्या, फिल्म शैलीमा टेलिसिरियल म्युजिक भिडियोको शैली अनुसार क्या, त्यसै गरी देखेकोले गर्दा मलाई सक्का कता कता लागेछ। हुन त नराम्रो होइन, राम्रो काम गरिरहेछ, विभिन्न चाहिँ अब घर बनाएको छन्, उ गरेको छन्, दुनियाँको पैसा उठाएर चाहिँ आफ्नो घर बनाएको छन् भनेर एउटा विदेशमा स्वदेशमा एउटा गर्दै के भन्छ टिकटकमा चाहिँ आफ्नो ऊ भ्युजको लागि दुईजनाले भिडियो बनाएको थियो नि, त्यो एउटा पुरा भाइरल भइरहेछ नि। हो त्यो बहिनीले चाहिँ उसलाई चाहिँ विभिन्न चन्दा उठाएर आफ्नो घर बनायो के गर्यो भनेर आरोप लगाएछ। लाउँछ होइन, लाउनु दियोस्, तर ऊ निर्धक्क भएर अझै पनि अगाडि बढोस्। म कारणले हात चाट्छ चाटेन, चाट्नु परेन, चुइन चाट्नु परेन, चाट्छ नि होइन।
चार्छ।
हो त्यही कुरा। अनि दुःख गरेपछि के उ गर्नु परेन होला।
राम्रो चाहिँ काम चाहिँ राम्रै गरेछन्।
10 लाख उठाएको ठाउँमा 7 लाख दिनु सक्छ, 3 लाख दिनु, मेहनत गरेपछि खानु परेन होइन।
पर्यो पर्यो।
म पनि व्यवसाय गर्छु होइन, दुई चार पैसा हुन्छ भनेर के फोकटमा घुमेर गएर मात्र हुन्छ? अनि खानु सकेको पनि हुनसक्छ। भोजराजले अन्यथा नलागोस्, भोजराजी लगायत सम्पूर्ण तपाईँको मिडियाहरूले चाहिँ त्यो एउटा चाहिँ गरेकै हुन्छ र गर्छ र पनि, र खानै पर्छ। म खाएको ठाउँमा म त्यस्तो यस्तो आक्षेप चाहिँ म लाउँदिनँ। मेहनत गर्नेले केही न केही खानै पर्छ, खानै पर्छ। फोकटमा त्यो के तपाईँको जाँदाखेरि तपाईँले के बाइक लग्दाखेरि बिना पेट्रोल ठेल्दै जानुहुन्छ त होइन?
कारै लिएर हिँडे नि, कारै लिएर हिँडे नि, बाइक त डबल खान्छ तेल त।
साइकल, मोटरसाइकल, कार हुन्छ, जे जे के के हुन्छ, महलदेखि महल कहाँ कहाँ के पुग्छ पुग्छ नि। तर अब त्यो लगायत अलिअलि त होला, अनि आफ्नो युट्युबबाट पनि एउटा एक दुई पैसा आइराख्यो होला। सिधै चाहिँ दुनियाँ पैसा उठाएर घर बनाएको चाहिँ भन्नु पाउँदै पाउँदैन जो कसलाई पनि अर्काको लाइफमा, बुझ्नुभयो नि, अर्काको लाइफमा निजी लाइफमा हस्तक्षेप गर्नु पाउँदैन।
पाउँदैन है, पाउँदैन है।
यदि अब त्यस्तो गरे खण्डमा पनि उनले चाहिँ खोज्नुपर्छ, सबैजनाको, तपाईँ लगायत सम्पूर्ण मिडियाकर्मीले पनि खोज्नुपर्छ होइन। हाम्रो के पेट्रोल हालिदिन्छस्, ऊ गरिदिन्छस्, यो गरिदिन्छस्, खाजापान बेहोर गर्छस्, हामीले पनि केही गरेर देखाउनु पऱ्यो नि। गरेर खाएको केही पनि हुँदैन, केही पनि खाँदैन। चोरेर मान्छेले के भन्छ झुट बोलेर मान्छेले खानु थाल्यो, चोरेर खानु थाल्यो, मान्छेको रातारात चाहिँ ज्यान चाहिँ काटेर चाहिँ खानु थालिसक्यो भनेपछि त्यो मेहनत गरेको, मेहनत गरेर गाउँ ठाउँ सहर बजार सबै चार दिशा घुमेर खुन पसिना बहेर खाइराखेको मान्छे हो भोजराज।
भोजराजले गरे त्यसो भए
भोजराज लगायत विभिन्न एउटा के भन्छ ऊहरू अरू एबिसिडी छन्, अरू चाहिँ धेरै नै पत्रकार मित्रहरू छन्। अनि के भोजराज लगायत के अरे भाग्य नेउपाने अनि के भूषाल, म राम्रै भन्छु क्या।
भाग्य अर्जुन
हो त्यसरी तपाईँ पनि सिक्नुहोस्। वाइ ह्याट मलाई मसँग दिमाग टटाउने क्वेसन नगर्नु, त्यो सिक्नुहोस्। तपाईँ यहाँ बस्ने काठमाडौँ के भन्छ दुर्गम क्षेत्र जानुभएको छ, तपाईँ खुन पसिना बगाउने चाहिँ चिरचिर तपाईँ खुट्टा चिर्दै उतिर जानुहोस्, तपाईँको हिमाली क्षेत्र दुर्गम क्षेत्रतिर खोज्नुहोस्, उ गर्नुहोस्, त्यतिकै तपाईँको कन्टेन्ट त्यतिकै बन्छ।
समग्रमा उहाँहरूले राम्रै गर्नुभएको छ। तपाईँहरूको पसिना त बगाएको नि हामीले,
मलाई उ भएर तपाईँको क्यामेरा अगाडि मलाई उ भएर के कन्टेन्ट बनाएर भाइरल हुन्छ भन्नु सोच्नुभयो, जानुहोस् न तपाईँको दुर्गम क्षेत्रमा कति दुःख पाएको छन्, कति उ गरेका छन्, राम्रा राम्रा बुढीहरू लौट टेक्नेहरू राम्रो अभिनय छन्, कति गरेका छन्, उ गरेका छन् होइन। त्यसो सपोर्ट गर्ने गर्नुहोस् न। म तपाईँलाई एक शब्द सोध्ने बेला 100 शब्द बोल्ने मान्छे क्या, त्यति कमजोर नठान्नुहोस् क्या। हुक्का काका त्यतिकै हुक्का काका बनेको छैन, बुझ्नुभयो नि?
समग्रमा राम्रै गरे हो भोजराजले।
गरेका छन् नि। अब भोजन लगायत विभिन्न अब भाग्य नेउपाने अनि के भूषण अर्जुन भूषालहरूको लिन्छ, एउटा विद्या चापागाई भन्ने बहिनी नै होला मभन्दा होइन, बहिनी नै होला। हिजो अस्तिमा तपाईँको मिडिया मार्फत एउटा प्रकाश तामाङको बारेमा बोले, उनलाई खोज पत्रकारिता भएको कारणले चाहिँ 35 वर्षमा खोजेर ल्यायो। राम्रो मान्छेलाई राम्रो भन्नु परेन होइन।
भगवानै हो त भोजराज।
भगवान् त के भगवान् भन्दा कम छैन भन्छ नि, पैसा भगवान् त होइन, पैसा भन्दा कम छैन, पैसाको एउटा उदाहरण दिन्छ नि, भगवान् पनि कम छैन। अनि कति उ गरेका छन्। हुनु त कुनै कुनै उ गर्दाखेरि सामान्य कुराहरू चाहिँ भोजराजले रेस्पोन्स लिँदैन, 10 चोटि फोन गर्दाखेरि पनि फोन उठ्दैन भनेर चाहिँ भन्छ। कस्तो खालको चाहिँ त्यो टोन हो यथार्थ। म एकचोटि भेट्ने चाहिँ म चाहिँ एउटा ढोको छ क्या भोजराजजीसँग, चाहना छ, चाहना।
चाहना छ भगवान्लाई भेट्ने धोको छ, भगवान्लाई भेट्ने धोको छ।
भगवान् भगवान् भन्नुहोस्,
पूजा नि गर्नुहुन्छ हो तपाईँले घरमा फोटो राखेर?
फेरि के यस्तो कुरा नसोच्नुहोस् है। तपाईँले एकदमै उचाल्ने पछार्ने एउटा के भन्छ गर्ने कोसिस गर्नु रहेछ। म भन्दिनँ, भगवान् जे पनि मनमा राखेको छु नि त, राम्रो काम गर्ने मनमा राख्नु मिलेन होइन।
अनि भगवान् हो भन्दै गर्दा पूजा गर्न मिलेन।
अहिले बालेन शाहलाई मनमा राखिँदैछ नि त होइन, हर्क साम्पाङलाई मनमा राखिँदैछ नि। केपी ओली भन्नु सर यहाँ दिमागमा यहाँ टेम्परेचर बढेर आउँछ। ऊ के भन्छ काङ्ग्रेसका नेताहरू के भन्छ ऊ शेरबहादुर देउवा भन्ने बित्तिकै कञ्चट टाट्छ, बुझ्नुभयो नि।
कञ्चन उडाउँ उडाउँ लाग्छ मुड्कीले हानेर।
ताल परे त उडाइन्छ पनि, बेर पनि छैन, उडाउनु आँटिसक्यो।
होइन, तपाईँको आफ्नै कञ्चन उडाउँ उडाउँ जस्तो लाग्छ?
यहाँ कति के भन्छ 12 हेक्टरको के भन्छ ऊ भुइँचा लगाइसक्यो एउटा ट्रम्पले गर्दाखेरि चाहिँ, बुझ्नुभयो नि।
होइन, तपाईँको आफ्नै कञ्चन उडाउँ उडाउँ जस्तो लाग्छ भने
केसम्म थाल्यो त्यो छोड्ने राजनीतिक कुरा छोडिदिनु, एबिसीडी राजनीतिक कुरा गर्ने बोल्ने बेला
तपाईँको आफ्नै कञ्चन उडाउँ उडाउँ रिस उठ्छ भने
बोलौला र राजनीतिक विषयमा अरू टोलको बारेमा चाहिँ बोल्ने।
सुन्नु न, मैले भन्न खोजेको तपाईँको टाउको आफै कञ्चन उडाउँ उडाउँ रिस उठ्छ।
अब म धेरै बोल्ने टाउको दुखिसक्यो, टाउको दुखिसक्यो, अब धेरै क्वेसन नगर्नुहोस्, तपाईँले उचाल्नै मात्र काम गर्ने।
त्यो नानीको गीत सुन्नुभयो तपाईँले?
कसको अरे?
त्यो अहिले भोजराजले भर्खर काठमाडौँ ल्याउँदैछन् नि खसी बेच्न नदिएर, उहाँको रेखाको गीत सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई काका?
मैले सुनेको अब के भन्छ यथार्थ भन्नुभयो
कस्तो छ? उहाँले नेपाली मार्केट खान सक्छन्, गायिका स्थापित हुन सक्छन्?
त्यो भन्न सकिन्न, सब भन्न सकिन्न। राम्रै मान्छेलाई राम्रै गर्नुपर्छ, नराम्रो मान्छेलाई नराम्रै गर्नुपर्छ।
के त गीत गाउने अवसर आएन रे, अवसर तपाईँले दिनुहुन्छ त्यो नानीलाई,
तर यदि भोजराजले नगरेको खण्डमा म त्यो पनि गर्नु नसक्ने मान्छे चाहिँ होइन है।
सक्नुहुन्छ?
किन नसकिन्न होइन?
हेर्नु त रोएको, हेर्नु त, खसी नै बेच्न पर्ने गरी धुरु धुरु आँसु चुहाउँदै रोएको देख्नु पनि
यदि सकेन म त त्यही त त्यो स्क्रिप्ट मलाई त्यो सरस्वती हेर्दाखेरि कस्तो कस्तो लाग्छ क्या।
तपाईँलाई दुःख लाग्यो?
एउटा सिरियल एउटा के भन्छ फिल्महरू बनाउँछ नि, स्क्रिप्ट नै लेखेर हुन्छ नि, कति कुराहरू स्क्रिप्ट प्र्याङ्क हुन्छ, स्क्रिप्ट इन्टरभ्यू त थाहा छैन है, स्क्रिप्ट इन्टरभ्यू चाहिँ थाहा छैन, जे छ त्यही हो, तपाईँहरूले बनाउनु पनि थाहा छैन होइन।
रोको नि स्क्रिप्ट हुन्छ त, रोको नि स्क्रिप्ट हुन्छ।
स्क्रिप्ट इन्टरभ्यू पनि हुनु थाल्यो कि जस्तो लाग्दैछ है। यस्तो गरेर भन्न सकिन्न, भन्न यथार्थ तपाईँ त्यो चाहिँ कहिले नेभर नगर्नु है।
तपाईँले सहयोग गर्नुभयो भने, चाह्यो भने त चाहे
तपाईँले स्क्रिप्ट इन्टरभ्यू चाहिँ कहिले पनि
हामी गर्दैन हजुर।
नगर्नुहोस् होइन। सरस्वती हेर्दाखेरि अब सर मैले अघि नै भनिसकेँ, भोजराजजीले त्यो गर्दाखेरि चाहिँ स्क्रिप्ट इन्टरभ्यू स्क्रिप्ट के रिपोर्टिङ के भन्छ त्यसलाई, यथार्थ के भन्छ रिपोर्टिङ के भन्ने त्यो, त्यस्तो त रिपोर्टिङ त अब भिन्न माझमा गएर चाहिँ गर्ने हो, त्यो पनि जस्तै लाग्छ।
चाह्यो भने तपाईँले पऱ्यो भने कतिवटा गीतसम्म रेकर्ड गराइदिन सक्नुहुन्छ। त्यस्तै त्यस्तै होला।
अब ठ्याक्क अब बाउ छोरी हिँड्ने बेला बाउ छोरी चाहिँ खसी बोकेको समथिङ हो, डोर्याउँदै लग्दाखेरि ठ्याक्कै भोजरा इन्ट्री हुनु अरे, ए नबेच्नु नबेच्नु अरे, के हो क्या, म छक परेँ कसमसित क्या, कसम म छक परेँ।
एउटा गीत गाउन नसक्ने चेलीको कथा लिएर आएका हुन्। ए तपाईँ कसम छक पर्नुभयो, कस्तो लाग्यो त्यति बेला तपाईँलाई?
म लगाएँ हुनु त
त्यो भिडियो हेर्दै गर्दा के लाग्यो तपाईँलाई?
त्यही भन्दैछु त मलाई आक्षेप नलागोस् भोजराजजीलाई, राम्रै परिकार आक्षेप नलागोस् मेरो तर्फबाट।
ए स्क्रिप्ट जस्तो लाग्यो?
तर कसरी त्यो चाहिँ सटनली आइदियो क्या, तपाईँले सोच्ने कुरा हो नि, मैले सोच्ने कुरा सबै उहरूले सोच्ने कुरा हो नि होइन।
ए ए ए तपाईँको भनाइअनुसार सुन्नु न काका, सुन्नु न,
अनि त्यसले गर्दाखेरि पब्लिक हामी त नेपाली त भेडा, म त्यो कुन मन त्यो प्रधानमन्त्रीले नेपाली भने भेडा राखिदिएको छ नि, भेडा हो नि त हामी त होइन। नराम्रो क्रियाकलापहरू देख्न थाल्यो भने त के भन्छ मान्छेले आँखा मिची मिची आँखा टानी टानी यसरी आँखा चाहिँ फाडी फाडी यस्तो हेर्छ नि, हो त्यही हेर्छ क्या। अनि त्यसले गर्दा भोजराजजीको पनि त्यो कति भ्युज गइसक्यो, पुरा बाख्रा तानेर बेच्नु पर्दैन म यो गर्छु भनेर गरेको छ। के थाहा यार, म त यथार्थ उसलाई त्यो कुरा त्यहाँको गाउँलेलाई थाहा होला, भोजराजलाई थाहा होला, हामीले देखेको छैन, नदेख्यौँ होइन।
तपाईँलाई अलिअलि शङ्का लाग्यो त्यसो भए सुन्नु न, तपाईँलाई यो शङ्का लाग्नुको कारण चाहिँ के हो?
Script reporting, script interview, script चाहिँ नगर्नुहोस्।
बिदाई भएर सुन्नु न,
प्र्याङ्क चाहिँ गर्छन्, प्र्याङ्क र स्क्रिप्ट प्र्याङ्क नै गर्छन् होइन, प्र्याङ्क गर्छन्। म पनि गर्नु सक्छु भोलिको दिनमा होइन, तर म गर्दिनँ। यथार्थ जे छ त्यही बोल्नुपर्छ। जनतालाई बेकुफ बनाउनु चाहिँ हुँदै हुँदैन, एक हुँदैन दुई हुँदैन होइन, सबैले सिक्नु, बुझ्नुभयो नि।
तपाईँलाई यो शङ्का लागेको चाहिँ सुन्नु न, बिदाई भएको भिडियो सार्वजनिक भयो, सुन्नु न मेरो कुरो, बिदाई भएको भिडियो सार्वजनिक भयो भोजराजको, फेरि काठमाडौँ हिँडेका भोजराजले 5-7 घन्टापछि फेरि खसी बोकेको भिडियो अपलोड गरे नि, सार्वजनिक गरे नि, त्यही कारणले पनि स्क्रिप्ट भनिराख्नु भएको तपाईँले।
एउटा चाहिँ त्यो अघि नै मलाई त्यो भिडियो हिजो अस्ति मात्र भिडियो त्यो रोको
त्यसलाई कसरी बुझ्नुहुन्छ? बिदाई भइसकेर काठमाडौँ हिँडे मान्छेले फेरि 5-7 घन्टापछि खसी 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 बेचेको भिडियो हाले बेच्न खोजेको।
ढोको पनि सबै हेरेँ, अनि त्यसपछि दोबारा हिजो मात्र बेलुका मैले हेरेँ। त्यसले गर्दाखेरि मलाई लाग्यो क्या स्क्रिप्ट राइटरलाई फर इक्जाम्पल यस्तो यस्तो गरिराख्नु म आइपुग्छु भनेको के थाहा होइन,
ल स्क्रिप्ट भयो नि ती नानीले गीत गाउन पाउने हुँदै थिएन नि त, तपाईँ त्यसमा खुसी हुनुहुन्छ?
के चिज
स्क्रिप्ट भए पनि जे जे भए नि जस्तो सुकै भए नि ती नानी काठमाडौँ आउँदैछिन्, रेखा गीत गाउन पाउने अवसर उनलाई जाँदैछ, गीत गाउने वालामा छिन्, उनको गीत छिटै बजारमा आउँदैछ।
होइन गर्नुभएको मैले यति
तपाईँले कतिवटा गीतसम्म उहाँलाई रेकर्ड गरेर दिन सक्नुहुन्छ? अहिले म सहयोग गर्न सक्छु भन्नुभएको थियो नि,
मैले जति जति उसको इच्छा लाग्दो मैले गर्नु सक्छु है। यदि भोजराजीले नगरे खण्डमा होइन म सक्छु, किन नगर्ने?
सक्नुहुन्छ? तपाईँले साथ दिनुहुन्छ? भोजराजले
मेरो नाकमा हेर्नुहोस्, मेरो चेहरामा हेर्नुहोस्, गर्नु सक्छ सक्दैन भन्ने कुरा मलाई हेरेर भन्नु क्या, मलाई क्वेसन नगर्नुहोस्।
नाका हेर्दैमा कसरी थाहा हुन्छ?
राम्रो अर्काको अरूलाई बिचराहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनु, एउटा भविष्य बनाइदिनु भनेको ठुलो राम्रो हो होइन, राम्रो बनोस्, उ गरोस्, भोजराजीले सकेसम्म उ गरोस्। तर मैले यति मात्र लागेको क्या, यति मात्र लाग्यो उसले रेकर्डिङ गर्नु पाएन, स्पोन्सर पाएन भन्ने कुरा विषय लिएर चाहिँ ऊ बिचरा मान्छेलाई हुन्छ नि आकस्मिक त्यो भन्दाखेरि ऊ एक्कासी भक्कानिएर रुयो, काखामा लियो, उ गर्यो।
हो ल ल
त्यो कलाकार त अब ऊ उहाँ विभिन्न म्युजिक भिडियोमा चाहिँ मोडलिङ गर्नुभएको रहेछ। मैले पनि भर्खर मात्र थाहा पाएको यो कलाकार भाइहरू रहेछ भनेर।
ल त्यो ठिक हो कि होइन ल भन्नु त, तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदम होइन एकजनाले एकजना बिराउने शाखा पिराउने भने जस्तै होइन, उनले चाहिँ हरेक कुराहरू चाहिँ विभिन्न चाहिँ के भन्छ एक्टिभिटिजहरू देखाएर चाहिँ एउटा के भन्छ डन्डाको नाममा धन्डा चाहिँ गरेको देखिन्छ। यो त सबै सरस्वती हेर्दाखेरि चाहिँ मिडियाको हात पनि हो जस्तो पनि देखिन्छ, बा त या त तपाईँको पनि हात हुनसक्छ है जस्तो पनि लाग्न थाल्यो पत्रकारज्यू अघि तपाईँको कुराले गर्दाखेरि।
मिडियाको हात कसरी?
त्यसले गर्दाखेरि उनले चाहिँ विभिन्न चाहिँ अब सुनिन्छ विभिन्न कागती निचाडेर पनि आँसु निकालेर चाहिँ उ गरेको भन्छन् होइन। र उनले चाहिँ अब के युज गरेर थाहा छैन, बा प्याजै चाहिँ आँखाभरि बनाएर चाहिँ त्यो आँसु निकालेको हो कि होइन। उता एउटा चाहिँ कलाकार भन्दा पनि महाकलाकार चाहिँ एउटा चाहिँ ट्याग दिनुपर्ने जस्तो देखेको रहेछ मेरो विचारमा।
तपाईँहरूलाई पनि बिर्ख विश्वकर्माले जिते।
कलाकारको नाममा एउटा कलङ बनेर आएको छ होइन। उनले त्यस्तो एउटा चाहिँ कलाक्रियाहरू देखाउँदाखेरि अरू कलाकारहरू चाहिँ एकदम ह्याम्पर परिरहेछ। यो त महाकलाकार रहेछ क्या, हाम्रो राजेश हमालजी भन्दा पनि महा टप कलाकार जस्तो देख्यो, महानायक जस्तै महाकलाकार देखेको छ। यो त निष्पक्ष तरिकाले होइन एकदमै को पीडित को नपीडित होइन चाहिँ एक के भन्छ एउटा चाहिँ निष्पक्ष तरिका छानबिन गरोस् पुलिस प्रशासनले होइन। भोलि दिनमा चाहिँ अरू साँच्चीकै दुखी पीडितले चाहिँ के भन्छ सहयोग नपाउने अवस्था देखेको छ क्या। त्यसले गर्दाखेरि म चाहिँ तपाईँको मिडिया मार्फत सकेसम्म छानबिन गरोस् होइन।
तपाईँहरूलाई मुख देखाउन पनि लाज हुने भयो है, के काम गर्छस् भन्दा कलाकार भन्ने पनि लाज हुने भयो है यति बेला।
लाज भन्दा पनि महालाज हो के, महालाज हो।
अहिले मास्क पनि लाउनु भएको थियो, चस्मा त लाएरै बसिराख्नु भएको छ आज इन्टरभ्यूमा पनि। अहिले चस्मा मास्क टक्क लाएर आउनु भएको थियो, मुख देखाउन लाज भएर त होला नि होइन बाटोमा?
यस्तो छ अब के भन्ने अब तपाईँलाई होइन, मास्क अब के भन्छ लगाएर बोलेर चाहिँ यो गर्नु भन्ने जस्तो लागेको थियो, तर मास्क खोल्नुपर्छ भन्नु एकछिनमा म चस्मा पनि खोलिदिनँ, तर केही छैन होइन। उनले त्यो गल्ती काम गर्यो भन्दैमा हामी गल्ती काम गरेर हिँडिन्न होइन।
अनि तपाईँले अघि एकजनाले गर्दा सबैलाई असर भयो भन्दै थिए।
असर त हुन्छ नि डेफिनेटली होइन। एउटा चोर एउटा के भन्छ गल्ती गर्छ, एउटा चोर हुन्छ, सबै चोर लगाए जस्तो भएन त सम्पूर्ण यो कलाकार क्षेत्रमा। यो त अरू त होइन, तपाईँको यो कलाकर्मी सङ्घले चाहिँ एउटा चाहिँ करप ज्याप ल्याएर चाहिँ त्यसलाई चौकीमा हाल्नुपर्छ होइन। अब यो त्यो एउटा सञ्जिता बहिनीलाई पनि आरोप लगाउने चाहिँ के हो कसो, उनीहरू फिल्म शैलीमा चाहिँ एक्टिङ गरेर चाहिँ दुनियाँ दिवानासँग लुट चाहिँ चन्दाको नाममा धन्दा गरेको हो कि होइन। मैले मात्र भनेको होइन, अरू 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 यो सामाजिक सञ्जालमा पनि अखबार त्यस्तो फैलिरहेको अवस्था छ होइन। त्यस्तो चाहिँ नगरिदियोस् होइन। मैले त्यो भाइलाई म भेटेँ भने मै करप ज्याप पार्छु क्या, मै छोड्दिनँ।
के गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस् होइन, के गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा नसोध्नुहोस्।
के गर्नुहुन्छ?
मैले सक्ने चाहिँ गर्ने हो, कानुन प्रक्रियामा गएर लगेर गर्ने उभ्याउने हो कि ठिङ्ग्रे उभ्याउने हो कि के गरेर हुने हो कि, म त्यो भाइलाई मात्र भेटौँ न, म के गर्छु मलाई मात्र थाहा छ क्या। त्यस्तो गर्नु हुँदैन। एउटा सजेसन गर्ने कुरा ठुलो कुरो होइन क्या, गर्नु कुरा नल्याउनुहोस्, सजेसन दिनु पनि ठुलो कुरो हो होइन।
त्यति ठुलो
गर्छु भनेर के भन्छ मार्छु नि भनेको छ र छैन नि होइन।
छैन।
त्यसलाई सजेसन है, आइन्दादेखि यस्तो काम नगर, तिमी हट्टाकट्टा छौ, हेर पाखुरा भएको मान्छे गरेर खाऊ, खनेर हलो जोतेर खाऊ, यता गरेर खाऊ, या कलाकार क्षेत्रमा लागेको मान्छे कलाकार क्षेत्रमै चाहिँ गर्नु भन्नु खोजेको मैले होइन।
अनि अल्सर त भएर रहेछ नि त बिर्खे।
के त्यसरी झुट बोली बोली दुनियाँ दिवाना नाटक गरी गरी चाहिँ त्यो के भन्छ रङ घोलेर मुखमा हालेर चाहिँ के भन्छ चन्दाको नाममा धन्दा गरेर हुन्छ।
अनि तपाईँको हस्पिटल त गाह्रो रहेछ नि त उनी भने अल्सर भए जस्तो देखिन्छ भन्ने त खबर आयो त।
गएको चाहिँ मैले पनि देखिसकेको छु उता क्यान्सर हस्पिटल चाहिँ विजय देउजा के समथिङ कपुर उनले पनि चाहिँ त्यहाँ चाहिँ सर्च गर्नु गरेर इन्भेस्टिगेट गर्नु के गएको रहेछ नि त त्यहाँ क्यान्सर हस्पिटलमा।
सन्तोष देउजा, सन्तोष देउजा,
तर त्यहाँ हेर्दाखेरि रिपोर्टहरू देख्दाखेरि एकचोटि 1700-1800 को बिल पे गरेको छ अरे, ऊ गरेको छ, एक दुईवटा बिलहरू चाहिँ देखिरहेको थियो, ऊ गरिरहेको थियो। त्यसरी गरेर हुन्छ होइन। क्यान्सर पीडितहरू लाखौँ ढलिरहेको छ, गरिरहेको छ, उनीहरूले एउटा चाहिँ के भन्छ पानी खाने औषधिको कुरा नगरौँ, किमोको कुरा नगरौँ, पानी खाने चाहिँ अवस्था छैन। अरू के भन्छ साँच्चीकै बिरामीहरू भएको छ।
तपाईँको अल्सर भए जस्तो देखिन्छ त डाक्टरले नै भने त, अल्सर पछि त क्यान्सर हुने होइन भने काका।
चेक गर्नु खै त क्यान्सर यो भएको भनेर चाहिँ क्यान्सर टोप लाउनु पऱ्यो नि त, त्यहाँको चाहिँ मेन हस्पिटलले चाहिँ टोप लगाइदिनु पऱ्यो नि त होइन।
होइन, क्यान्सर भएपछि सहयोग उठाउने हो कि क्यान्सर नहुनै हुनै नदिनको लागि सहयोग उठाएर उपचार गर्ने हो त?
त्यो त एउटा बाहना मात्र जस्तो लाग्यो, बाहना मात्र जानु, त्यत्रो हट्टाकट्टा मान्छेले त्यत्रो गर्नु आवश्यकतै थिएन नि होइन।
न उहाँले इन्डिया नै गएर चेक जाँच गर्नुभयो कि ब्लड क्यान्सर भएर विषो भयो कि अथवा अरू उपचार।
त्यो त आफूमा केही विकनेस छ क्या, त्यो मान्छेसँग आफूमा केही विकनेस छ। सिधै चाहिँ विभिन्न मिडियाकर्मीहरूले चाहिँ के भन्छ ऊ फोन गर्दाखेरि सबै डकुमेन्ट हरायो भनेर चाहिँ बाहना बनाएको छ। अब त्यो एउटा सञ्चिता बहिनीले पनि के के भने मलाई उनले गर्दाखेरि मलाई एकदम बाँच्नै गाह्रो, डिप्रेसनमा गयो भनेर चाहिँ मिडियामा आइरहेछ। रोना ढोना त्यो अझ थपेको छ क्या सञ्चिता बहिनीले चाहिँ, झन् रोना ढोना सब थपेको छ, झन् अझ उनीहरूको त एउटा अभिनय चाहिँ लम्बिँदै गइरहेछ क्या होइन।
अनि मान्छे त हराएको छ, नेपाली जनताहरू त हराएको छन्, एउटा डकुमेन्ट हराउनु सिम्पल कुरो होइन भने तपाईँले कसरी बुझिराख्नु भएको छ?
ए बाबा, कस्ता कस्ता डकुमेन्ट हराएर गरेर त के भन्छ एउटा रेकर्ड हुन्छ क्या, रेकर्ड हुन्छ, रेकर्ड हुन्छ। तपाईँ आफै कोल्याप्स हुनु त तपाईँको त्यो जन्म ठलोमा खोज्नु जानेन, तपाईँ के छ भनेर को मान्छे कस्तो मान्छे भनेर जब डकुमेन्ट भन्नुहुन्छ डकुमेन्ट हराओस् जेसुकै छ, तर तपाईँको यथार्थ जन्म स्थानमा गएर खोज्यो भने तपाईँ कहाँ छ के छ भनेर पाउँदैन, उ गर्दैन होइन।
अनि हस्पिटल गएर देखियो नि त लास्टमा खोज्दै जाँदाखेरि भने, खोज्दै जाँदाखेरि हस्पिटलमा देखियो अलिअलि रोग त लागेर रहेछ।
होइन त्यो त्यही त रेकर्ड त रहेछ नि त, रेकर्ड त रहेछ नि। उनीहरू महा मूर्ख महा पङ्गु यसो गरेपछि यिनीहरूले खोज्नु सक्दैन, गर्नु सक्दैन, यिनीहरू दिमागमा भेजामा घुस्नुपर्छ। हाम्रो रेकर्ड त्यो हस्पिटलमा सदियौँ वर्षसम्म रहन्छ, त्यहाँ को मान्छे कतिजना के चाहिँ रोग लागेछ भनेर त्यहाँ रेकर्ड हुन्छ भनेर। अहिलेको इन्टरनेटको जमाना, यो एउटा इन्टरनेटको जमाना होइन, इन्टरनेटको जमानामा चाहिँ त्यो के भन्छ पहाडमा चाहिँ एउटा चाहिँ के भन्छ एउटा के हरायो भनेर चाहिँ त्यो चाहिँ गुमसुम गर्नु सक्छ भनेर उनीहरूले प्लान बनाएको होला। तर एटु चाहिँ कहाँ गएको छ, के खाएको छ, सबै त्यो त रेकर्ड हुन्छ नि त। महा बेकुब हो तिनीहरू दुईजना त कलाकारको नाममा महा कलङ्क हो तिनीहरू, बुझ्नुभयो नि।
ल ठिक छ, बिर्ख विश्वकर्माले पैसा उठाए, यति बेला कति खाइसके सिद्धाइसके, गल्ती कसको देख्नुहुन्छ तपाईँले? कसको देख्नुहुन्छ?
गल्ती त मा गल्ती, मा मूर्ख, मा चुटिया त तपाईँ लगायत सम्पूर्ण मिडिया हो क्या। मा चुटिया उचाल्ने पछाडि अहिले पनि मलाई कति उचाल्ने कोसिस गर्नु छ, उचालेर यो मान्छे चाहिँ केही बोल्छ भनेर भने कहिले कदापि म बोल्दिनँ, कहिले कदापि बोल्दिनँ। ए केही बोल्दा भनेर तपाईँको एउटा टोल बनाएर उ गर्ने विचार गर्नुहुनेछ होला, म बोल्दिनँ सर।
तपाईँ अलि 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 तपाईँ अलि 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 तपाईँ थुतुनो ठिक ठाउँमा राख्नुहोस्, अलि मुख ठिक ठाउँमा राख्नुहोस्, अर्कालाई जे पाए त्यही नबोल्नुहोस्।
सत्य बोल्ने होइन, निष्पक्ष तरिका, निष्पक्ष तरिका।
मिडियालाई किन दोष दिनुहुन्छ, किन चुतिया भन्नुहुन्छ, किन चुतिया
के कुरा गर्नुभयो? आफै कुरा उठाएको होइन, आफै कुरा उठाएको होइन, आफै कुराको उठाएको होइन।
के भने? अनि कुरा उठाउँदैमा उसले गल्ती भयो भन्दा रोएर आउनु त,
तपाईँ हो कि के हो कि यो हो कि के भनेर आफै कुरा उठाउने, अहिले फेरि त्यो भनेर हुन्छ तपाईँले वायात कुरा गर्नुहुन्छ यार।
चस्मा खोलेर कसलाई धम्की देखा तपाईँले?
धम्की त तपाईँ जस्ता पत्रकारलाई हो क्या। अरे खोज पत्रकारिता बारम्बार सिक्नुहोस् भन्दैछु, ABCD तपाईँ लगायत सम्पूर्ण होइन, सम्पूर्णलाई मैले भनिरहेको छु, बुझ्नुभयो नि।
तपाईँलाई अहिले यति सोद्धा त तात्तिनु भएको छ होइन?
विभिन्न अब चाहिँ मैले चाहिँ एउटा चाहिँ यस्तो ठाउँमा चाहिँ यो पत्रकारको काम म जहाँसम्म म हुनु त अघिसम्म नेगेटिभ बिर्खे भाइको बारेमा, सञ्चिता बहिनीको बारेमा बोल्दै थिएँ, तर फर्स्ट हात त पत्रकारको पनि हो, यो उचालेरै त्यो गराएको जस्तो लाग्दैछ। यो दुनियाँ दिवाना त्यो कागती आँखामा निचारेर दुनियाँ के भन्छ प्याजको जुस निकालेर आँसु बगाएर होइन, त्यो के भन्छ रङ घोलेर मुखमा पुचु चुचु निकालेर उ गरेको, हातभरि उ गरेको देखाएर दुनियाँ दिवाना एउटा के भन्छ सामाजिक के 10 नौरा खियाएर खुन पसिना बगाएको देश विदेशमा सम्पूर्ण मित्रहरू साथीहरू चाहिँ बसेर चाहिँ पब्लिकहरू चाहिँ चन्दा ल्याउनुलाई तपाईँहरूको भूमिका हो कि? कसलाई के थाहा छ नि, कसलाई के थाहा छ होइन?
यहाँ यति कुरा गर्दैमा, यहाँ यति, यहाँ सुन्नु,
खोज तलास गर्दाखेरि भोलिको दिनमा तपाईँ पनि फेरि त्यो ठेङ्गडीमा उभिनु पर्ला नि, याद गर्नुहोस्, ठेङ्गडीमा उभिनु पर्ला।
के हो त्यो ठिङ्गडी? ठिङ्गडी भने के हो?
ठेङ्गडी भनेको तपाईँको नेपाली भाषामा के भन्छ, अदालतको उसमा चाहिँ उभिनु नपर् भन्न सकिन्न तपाईँको, बुझ्नुभयो नि होइन?
अदालतमा
अनुहार त्यस्तै त्यस्तै, अनुहार त्यस्तै त्यस्तै, अनुहार जस्तो छ त्यस्तै क्वेसन गर्नुहुन्छ क्या तपाईँले, जस्तो अनुहार त्यस्तै गर्नुहुन्छ, बुझ्नुभयो?
तपाईँलाई यहाँ यति सोध्दैमा त सुन्नु न, तपाईँलाई यति सोध्दैमा त यसरी रिसाउनुहुन्छ, तात्तिनुहुन्छ।
रिस उठ्न
तपाईँ नि हेर्दैमा सुन्नु, तपाईँ कलाकार पनि, अनि तपाईँको रोल नि गुन्डाको पर्छ, हेर्दैमा गुन्डागर्दी गर्ने जस्तो नि देखिन्छ।
के क्वेसन नै ल्याङराङ र बाङराङको कुरा गर्नुहुन्छ, उ गर्नुहुन्छ।
हप्ता उठाएर कति खानुहुन्छ?
ए गुन्डाको ट्याग नदेऊ है, गुन्डाको ट्याग नदेऊ है। म एउटा समाजसेवी हो होइन, मैले समाजसेवी हो, मैले हजारौँ म के भन्छ समाजसेवी गरिसकेको छु होइन।
हप्ता उठाएर खाने जस्तै देखिन्छ तपाईँलाई, तपाईँलाई चाहिँ जेलमा लैजाला।
बिर्खे भाइले नगर्नु सकेको अवस्था अर्कै हुन्छ, तर मैले क्यामेरामा आएर कहिले पनि तपाईँको त्यो थोत्रो क्यामेरामा उभिएर म यसरी के भन्छ 10,000 5,000 1,000 दिएर चाहिँ चन्दा के भन्छ त्यो त्यसरी चाहिँ मैले के भन्छ सहयोग गरेको छु, समाजसेवी गरेको छैन।
हेर्दैमा गुन्डाको नाइके जस्तो देखिया तपाईँलाई, तपाईँ हप्ता उठाएर खाने जस्तै देखिन्छ, हेर्दैमा गुन्डाको नाइके जस्तो देखिन्छ।
तर म जो कुनै पनि मलाई थाहा छ, कुनै आफ्नै गाउँठाउँ मन मन्दिरमा मैले चाहिँ के भन्छ एउटा डोनेसन दिएको छु, विभिन्न खेलकुदमा दिएको छु, विभिन्न यहाँ काठमाडौँमै बसेर पनि दुई चार पैसा दिएको छु, दुई चार बोरा दिएको छु होइन, बुझ्नुभयो नि। म त्यो त दुनियाँ तपाईँले फोटो क्यामेरा लिएर ए हुक्काले यो गर्दैछ भनेर गर्नु आवश्यक छैन मलाई, बुझ्नुभयो।
अनुहार हेर्दैमा सुन्नु न, तपाईँको सुन्नु न, अनुहार हेर्दामा तपाईँ रिसाएको हेर्दै गर्दा, तपाईँ रिसाएको हेर्दै गर्दा गुन्डाको नाइके हप्ता उठाएर खाने जस्तो देखिन्छ।
अनुहारको कुरा नगर्नु, अनुहारको कुरा नगर्नुहोस्। तपाईँ क्वेसन कस्तो गर्नुपर्छ?
अनि
क्वेसन चाहिँ त्यही हो पारा होइन, यस्तो उस्तो यसरी चाहिँ कसरी भयो होइन, यस्तो तपाईँ रहेछ राम्रै मान्छे भनेर भन्नु न होइन, राम्रो कुरा गर्दा गर्दा होइन,
हेर्दैमा तपाईँको त्यस्तो छ। किन तपाईँ चाहिँ हामीलाई कराइराख्नु भएको छ त? मिडियालाई दोष किन दिनुभयो त?
कडा होइन। तपाईँको यो सुरुको के भन्छ इन्टरभ्यू जोड लिने शैली छ नि, त्यो राख्नु है, फेरि के भन्छ काटेर नहाल्नु, एडिट गरेर नहाल्नु नि, यथार्थ जनता पब्लिक सामु तपाईँको मिडिया मार्फत पुऱ्याउनु त। फेरि अगाडिको क्वेसनले मलाई अघिदेखि रिस उठायो, त्यही पनि एक्कासी किन रिस पोख्ने भनेर मात्र नगरेको। तर
अब यति बेला सामाजिक सञ्जालमा पैसा फिर्ता गर्नुपर्छ बिर्खेले पनि भनिराखेको छन्।
परेन परेन परेन।
बिर्ख विश्वकर्माले पैसा फिर्ता गर्नुपर्छ, पर्छ?
हाम्रो शर्मिला बाई बहिनीले नै के भन्छ फिर्ता माग्छु भनिरहेछ, पुरा रेकर्ड रहेछ, कति हालिदिएको 10,000 समथिङ हालेको छु होइन। अनि विभिन्न चाहिँ सामाजिक सञ्जालमा मागिरहेछन्, दिनु परेन, ओकाल्नु परेन, खाएपछि ओकाल्नु परेन होइन।
अनि उनसँग पैसा भए त फिर्ता पाइएला, नभए अनि उनसँग पैसा भए त हो, नभए सिधैसक्यो होला नि त।
कि त ऊ चाहिँ सिकिस्त हुनु पऱ्यो, ऊ गर्नु पऱ्यो। ल अझै ल जस्तो त्यो बिर्खेको टक्लो त्यो किमो चढाउँदाखेरि त्यो टक्लो खैलेको देखाओस्, ऊ गरोस्, बिस कसम होला मैले के भन्छ 5,000 म हालिदिन्छु अझै पनि, ल अझै पनि 5,000 हालिदिन्छु होइन। तर एक हात त्यो के भन्छ रिपोर्ट ल्याउनु पऱ्यो। म अहिले तपाईँको मिडिया मार्फत 5,000 हालिदिन्छु। 5,000 भनेको पीडितलाई अहिले 5 लाख दिए जस्तै हो, बुझ्नुभयो। मसँग 5,000, अरूसँग 2,000 होला, 3,000 ठोपा ठोपा मिलेर चाहिँ समुद्र बन्छ भन्ने एउटा छ नि, त्यही कुरालाई लिनु।
त्यसमा पैसा फिर्ता गर्नुपर्छ, ओकल्नुपर्छ।
5000को धम्की लाउँछ या तपाईँको मिडिया मार्फत भोलिको दिनमा के भन्छ 5000को धम्की लायो यिनले, उ गर्यो अरे फुटी लायो भन्ला, तर 5000 भनेको 5 लाख जस्तै हो क्या होइन।
सुन्नु न, पैसा फिर्ता गर्नुपर्छ त्यसो भए बिर्ख विश्वकर्माले।
परेन परेन एक ठाटो खाएको भने तपाईँले पनि उकाल्नुपर्छ, तपाईँले पनि खाएको छ भने तपाईँले पनि उकाल्नुपर्छ होइन।
हामीले त कसैको दुःख पिर व्यथालाई ल्याइदिएको त मिडियाबाट हो, सार्वजनिक गरेको त नि।
ल्याइदिएको के नाना थरी त्यो नाटक गराए जस्तो गराएको थिएँ। विभिन्न सामाजिक सञ्जालमा पत्रकारले के भन्छ विभिन्न के भन्छ उचाल्ने पछार्ने पत्रकार भनेको यस्तो बुझ्नुहोस् कि साथी,
हामीले नाटक गरा हो त भने, तपाईँ रुँदै आउनुभयो भने हामीले नाटक गरा हुन्छ भने।
तपाईँ यसरी बुझ्नुहोस् कि हामीले पब्लिकले हरेक सार सर्वना पत्रकार कसरी के नुवा ठाउँमा हामी चिन्छौँ, यस्तै याद गर्नुहोस्। पत्रकार भनेको चाहिँ एउटा खोज पत्रकारिता दिने, सत्यलाई सत्य न असत्यलाई असत्य ल्याउनु सक्नुपर्छ।
हेलो,
त्यसले गर्दाखेरि एउटा के चाहिँ त्याग दिएको पत्रकार भनेको चाहिँ एउटा चौथो अङ्गामा गनेको एउटा ऊ हो, बुझ्नुभयो नि।
छैन छैन, अष्टनारायण हलमा छु म। अष्टनारायण हलबाट तल,
त्यो कुरा चाहिँ तपाईँको भेजामा घुस्नुहोस्। वाइफाई बाहिर उ गरेको छ, क्वेसन गरेको छ, गरेको छ, हामीलाई पनि थाहा छैन पत्रकारको दायित्व के हो, दायित्व के उ गर्नुपर्छ होइन।
अष्टनारायण हलबाट खिच्नु दाइ त्यहाँ हेर्दै आउनु न, 54 94 को बाइक नम्बर
बोल्दा बोल्दै यार के भन्छ टेम्परेचरमा हाई उ गरिदिन्छ यार, यस्तो पनि हुन्छ।
2 मिनट अगाडि बढ्नु, 54 94 को बाइक नम्बर।
ल त्यसले गर्दाखेरि आइन्दादेखि तपाईँहरूले पनि सिक्नुहोस्, यो धेरै धेरै यो उ भइरहेछ, बुझ्नुभयो नि।
के भन्नुभयो अरे? लोकेसन दिनु बाहिर
यो सत्य सत्य तपाईँको मिडिया मार्फत ल्याउनुहोस् होइन।
फेरि भन्नुहोस् त एकचोटि, म यहाँ व्यस्तताको कारण यहाँ फोन उठाइरहेको थिएँ।
तपाईँ अर्को डलर आउँदैछ होला भनेर फोन गरेको होला नि त, अर्को डलर आउँछ अर्को भनेर तपाईँले फोन गरेको होला जस्तो लागिसक्यो तपाईँको हाउभाउले त, बुझ्नुभयो नि।
एकचोटि फेरि भन्नुहोस्, एकचोटि फेरि भन्नुहोस् त, उत्तर दिनु।
यहाँ पसिनै पसिनै चुहाइसक्यो यार, यस्ता इन्टरभ्यू सिन्टरभ्यू दिनु किन यस्तो इन्टरभ्यू दिन्छ?
किन भाग्नु भयो ल?
वायर वायर बेकारको कामै नभएको जस्तो आएको छ, गरेको छ। के ल बोल्नुहोस् बोल्नु, फेरि सोध्नुहोस् सोध्नुहोस्, अब न्युट्रलमा सोध्नु है, न्युट्रलमा सोध्नुहोस्। म फेरि त्यस्तो न्युट्रलमै सोध्नुहोस्।
त्यसो भए भोलि ल ल न्युट्रलमै सोध्ने, सुन्नु न, भोलिको दिनमा अब पैसा तिर्नुपर्छ नै भन्ने कुरा गर्नुभयो तपाईँले, तर उहाँले अब के गरी पैसा तिर्न सकेनन् भने चाहिँ के गर्ने त?
अब
अब कसको उठ्या, कसको पैसा खा, कसैलाई थाहा छ त?
करोड या करोड होइन होइन, तपाईँ एक दुई हजारको कुरा आउँदैछ छैन नि, एक दुई हजारको त होइन नि त, यहाँ करोडौँको कुरा उठाइरहेछ।
अत्तो पत्तो एक दुईजनाको बाहेक।
करोडौँ भनेको यहाँको होइन, घरमा राख्यो भने तपाईँको घर भर्छ, करोड भने करोडदेखि माथि भनेको, बुझ्नुभयो नि। तर करोडौँ पैसा कहाँ चाहिँ गयो त्यतिकै त भनेको होला नि त, मिडिया साथीहरूले पनि भनेको होला होइन होला नि त, खाएर त भनेको होला।
एउटा सुन्नु न, तपाईँ कलाकार, सुन्नु न, तपाईँ कलाकार, तपाईँहरूलाई पनि दुःख पीडा होला, त्यही भएर छलकपट गर्न मन लागेर खान सक्नु मन लागेर नि हुनसक्छ नि।
1 करोडभन्दा माथि उठाएको छ भने कहिले पनि कलाकार भनेको एउटा चाहिँ एउटा आइडल हो, एउटा मूर्ति हो होइन। त्यो मान्छेले जुन आफ्नो कलाहरू चाहिँ प्रदर्शन गरेर गएर अभिनयहरू गरेर गइसकेपछि त्यो कहिले पनि मर्दैन। तपाईँ मिडिया सामाजिक सञ्जालमा रहिरहन्छ, त्यो यो आइडल भनेको मूर्ति भनेको त्यही हो। त्यसले गर्दा ठगी खानु आवश्यकतै छैन, ठगी खानु आवश्यकतै छैन होइन।
अनि किन खाए त त्यसो भए?
हामी पनि त्यो कलाकार टिममा मर्नुपर्छ भन्ने छैन।
त्यसो
हामी कलाकारिता क्षेत्रमा पनि त्यतिकै आबद्ध हुन्छौँ, व्यापार बिजनेसमा पनि त्यतिकै आबद्ध हुन्छौँ होइन।
बिर्खले किन खाए त त्यसो भए भने? बिर्खले एउटा कलाकार गायक हुन्, किन खाए त त्यसो भए भने?
केही गरेर खान्छौँ भनेर गरेको मान्छे होइन। त्यो उनीहरूलाई त्यसरी लुट्ने आवश्यकता थियो छैन नि, छैन नि।
किन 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 लुटे त त्यसो भए? तपाईँको विचारमा लुटे भन्दै गर्दा किन लुट्यो होला त? किन किन त्यसो गरे?
नियतै त्यस्तो होला, नियतै त्यस्तो होला होइन। त्यही भएर त त्यत्रो त्यत्रो एमाउन्ट चाहिँ उठाएको सबैसँग ऊ चाहिँ अब हेर्नुहोस् न, कसैले कसैले तपाईँको मिडियामा कोही चाहिँ एबिसिडी सामाजिक सञ्जालमा कोही बिरामी भयो भने यति ह्याम्पर हुन्छ, यति ह्याम्पर हुन्छ नि, सहयोगै पाउँदैन क्या, विश्वास गर्नुहोस्, सहयोगै पाउँदैन।
यो नेपालको राज्यको दोष देख्नुहुन्न? अनि सहयोग गर्ने काम।
यसले गर्दाखेरि यति भ्रम फैलाएको छ नि होइन। चाहे तपाईँको मिडिया होस्, चाहे बिर्ख होस् है, एबिसिडी होस्, यसरी कार्य गरेपछि कसले सहयोग गर्छ भन्नु?